छातीमा हात राखेर भन्दाखेरि मेरो पार्टीलाई म माया गर्छु। अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गर्यौ भने वा धामी झाँक्री लगाएर उपचार गर्ने प्रयास गर्यौ भने, हिजोको पुरानो तरिकाले नै उपचार गर्ने प्रयास गर्यौ भने मान्छे मर्छ, अर्थात् यो पार्टी पनि मर्न सक्छ। र पाँच पाण्डवमा आउँदैमा सहदेवलाई त्रिकालदर्शीको शक्ति प्राप्त थियो, अर्थात् उनी भूत, भविष्य र वर्तमान देख्थे। तर श्रीकृष्णले उनलाई श्राप दिएका थिए, भविष्यमा भएका कुराहरू कसैलाई बताउनु हुन्न, कसैलाई बतायो भने तिमीलाई मृत्यु हुन्छ भनेर। म भागवत गीताको, किनभने म क्यान्सर सर्भाइभर पनि हो, मलाई क्यान्सर रोग लागिसकेपछि क्यान्सर रोगसँग लड्दै गर्दाखेरि मैले गीताहरू पढेका थिएँ र भागवत गीता पढ्ने क्रममा मैले जहिले पनि ममा, अहिले म भन्ने शब्द मैले धेरै प्रयोग गरिरहेको छु, किनभने प्रतिवेदन मूलत अहिले ममा छ, त्यो हामी हुन बाँकी छ। अनि यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले 3000 भन्दा बढी जनतासँग दोहोरो अन्तर्क्रिया गरेर आएको। अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन, मसँग रिसाउने या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको घर झगडा सतहमा आउँदै गर्दा त्यो पार्टी त चिरा चिरा हुन्छ कि क्या हो भन्ने खालका टिका टिप्पणी पनि आए। पार्टी महामन्त्रीमा ठुलो एउटा फ्रस्ट्रेसन पनि देखियो साङ्गठनिक संरचनालाई लिएर। डाक्टर साहब के हुँदैछ? रास्वपा त केही गर्छु भनेर आएको 2 वर्ष भयो, 2 वर्षमै थाकेछन् नि।
होइन, थाकेको होइन, उनले केही जिल्लाहरूको एक महिना लगाएर घुमेर त्यहाँका मानिसले जे भनेको त्यही रिपोर्ट मात्रै दिएको हो। यसबाट पहाड खस्ने जस्तो म देख्दिनँ। किनभने तपाईँले हेर्नु, त्यो रिपोर्टको तिनवटा कुरा हेर्नु, गुदी कुरा। तपाईँहरू हाम्रो पार्टीलाई आम पब्लिकले हामीलाई दिने मतदाताहरूले के भन्दैछन् भनेदेखि तपाईँ केपी ओली र प्रचण्डसँग मिल्ने होइन, त्यो भने तपाईँलाई भोट दिएको होइन, तपाईँ बरु मिल्ने नै भयो भने बालेनसँग मिल्नुहोस् भने, त्यही भने है भने उसले दिएको रिपोर्ट होइन। यो त राम्रै रिपोर्ट दियो नि त पनि होइन भन्नु त। अर्को, प्रदेश खारेज गर्नुपर्छ है जनताले त्यही भने, प्रदेशमा त उसले उठाए पनि थिएन राष्ट्रिय स्वतन्त्र पार्टीले त। प्रदेशको कार्यकारी के अरे जुन मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचन गराउनुपर्छ भनेर के अरे रविले उहिले बोले हो नि यो त, होइन र? मुख्यमन्त्रीको इलेक्सन प्रत्यक्ष हुनुपर्छ भन्ने कुरा रविले एकपल्ट बोले होइन त, भाषणै गरेको थिए। भनेपछि त उसले अहिलेको फर्मेटमा पो निर्वाचन प्रणाली यो धेरै भेडा पाल्नु हुँदैन, भेडा ए भेडा सरी है, भेडा भन्नुभयो नि त, म त भेडा भन्ने चलन भइसकेको छ क्या त्यो सांसदहरूलाई होइन, त्यो ले मान्छे बुझाइ त्यसो छ भने अब त्यो फेरि व्यङ्ग्य गरेर यसले भनी छाडो भने नहोस् फेरि मान्छेहरूलाई, तपाईँहरू सांसद नै हो होइन, सभासद नै हो, त्यो सभासदहरूलाई सेतो हात्ती पाले जस्तो भयो भनिरहेका छन्।
आम जनताको लेमेन बुझाइ चाहिँ। हजुर हजुर।
त्यो कुरा पनि उसले ठिकै जनताकै कुरा ल्याएको, मेरो मनको कुरा ल्याइदिए, सुरेन्द्र केसी सरको मनको कुरा ल्याइदिए भने उसले के नराम्रो गर्यो? रवि लामिछानेको मनमा पनि त्यही कुरा होला, रवि लामिछानेका कोर ग्रुपभित्र उनी होइनन् होला, तर उसलाई नै फाइदा हुने कुरा दुइटा ल्याए। तेस्रो कुरा उसले के ल्याए थाहा छ? हामी यो जनताले भनेको कुरा टेरेनौँ भने हामी कस्तो हुन्छौँ त? सादा विवेकशील पार्टी जस्तो हुन्छौँ, फुट्छौँ, फेरि पनि फुट्छौँ अनि ओह्रालो लाग्छौँ। यो कुरा पनि कति गजबको गरे। साझा विवेकशील पार्टी कम राम्रो थियो त, त्यस्तै हुने दशामा गइसक्यौँ हामी। किनभनेदेखि के गरेको यो जनताको म्यान्डेट नो not eigen हो। नो not एगेनवालाहरूसँग बसेर तपाईँ गृहमन्त्री किन हुनुहुन्छ? तपाईँ एकैचोटि सिकेर आउँदैछ प्रधानमन्त्री ताक्नुहोस् न, छोडिदिनुहोस् यो भन्न अप्रत्यक्ष भन्न खोजेको। तर अब के रवि लामिछानेले गृहमन्त्री छोडेर सरकारबाट हटेर महामन्त्रीकै भनाइ अथवा महामन्त्री मार्फत आम पब्लिकको भनाइलाई एक्सेप्ट गर्छन् कि महामन्त्रीलाई कारवाही गरेर आफू आफ्नो पार्टीमा पनि गुट उपगुट सहायक गुटहरू जन्माउँछन्? यो त अब कसको हातमा छ भने लिडर त को हो त? रवि लामिछाने हो। रवि लामिछाने कहिलेकाहीँ के हुन्छ, महादेवले मान्छेलाई बचाउनको लागि विष जति पिएर भए पनि आफैले पिएर पनि बचाएको थियो अरे क्या। यसमा केही छैन। म त रविलाई कति रविले उनकै पक्षमा एक दिन बोलिदियो भने सब मिल्छ। फेरि कस्तो राम्रो कुरा ल्याएको रहेछ। अब हाम्रो पार्टीले प्रदेश खारिज गर्नलाई मूल मन्त्रको रूपमा अघि लिएर हिँड्छ। त्यस
तर उहाँले त्यो प्रतिवेदन पेश गर्दै गर्दा केही विषय डाक्टर साहब, मैले गर्दै नगरेको कामहरूलाई मेरो नाममा थुपारी दिएर पार्टीभित्र घृणित राजनीति भयो, मेरा कुरा के के हुन् जनतालाई मैले कहिल्यै भन्न पाइनँ, नराम्रा जति मेरा राम्रा जति सबै अरूका भए, मेरा कुरा पनि त के छन् त्यो जनताले थाहा पाउनुपर्छ। यो प्रतिवेदन 11.3 लाख जनता जसले घन्टीमा भोट हाले उहाँहरूले थाहा पाउनुपर्छ। यो सार्वजनिक नगरिनु, म माथि पार्टीले गरेको अन्याय हुन्छ, म माथि न्याय गरियोस्, जस्ताको तस्तै प्रतिवेदन सार्वजनिक गरियोस्। यो खालको कुरा पनि छ नि उहाँको।
हो, यस सुन्नुहोस्, प्रतिवेदन त सार्वजनिक गर्नुपर्छ, किनभनेदेखि सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ, अरू धेरै शिक्षा मन्त्रीहरूले बिरालोले गु लुकाए जस्तो लुकाइरहेको प्रतिवेदन, शिक्षा प्रतिवेदन सुमना श्रेष्ठले हिम्मत गरेर सार्वजनिक गरिन्। उनी को हुन् त भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट भएका मन्त्री हुन्। हेर्नुहोस् है, त्यसो भएपछि सरकारले गरेको त हिम्मत गरेर गर्छ नि, जब आफ्नै पार्टीको महामन्त्रीले दिएको अझ सार्वजनिक गर्नुपर्ने कमिटीले, यो त उनीहरूको लागि त भाँडाकुटी खेले जस्तै हो केटाकेटीले, गरिदिनुपर्छ। किन ताकि हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु एकदम यसलाई कसरी गर्नुपर्छ भने रविजीले गर्दाखेरि यो दस्तावेज त समग्र नेपालको लागि राम्रो हो। बुद्धि पलायो भने एमालेको लागि पनि त्यो दस्तावेज काम लाग्छ, माओवादीलाई पनि दस्तावेज काम लाग्छ, काङ्ग्रेसलाई पनि काम लाग्छ, मधेस केन्द्रित दललाई पनि काम लाग्छ। धेरै दलहरूलाई चाहिने खोराक त्यो प्रतिवेदनभित्र छ। धन्यवाद दिनुहोस्, क्यान्सर रोगी भएर पनि पहाड, हिमाल, तराई, मधेस सबैतिर घुमेर मेहनत गरेर जनताको भावना ल्याए। अब म यसो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। म निर्वाचन अधिकृत भएर एकपटक पर्सा जिल्लाको रामपुर र परवानीपुर गाउँ, त्यो गाउँपालिका भन्छ त्यतिखेर होइन, त्यो गाउँपालिकाको म चुनाव गराउन गएको थिएँ पहिले 48 सालतिर है। तपाईँलाई बताउनु छु, रामपुर र परवानीपुर गाउँपालिका चुनाव गराउन मतदान अधिकृत रूपमा म पनि गएको थिएँ। अब हेर्नुहोस्, त्यहाँनिर सिडिओ कार्यालयबाट नि, जिल्ला प्रशासन कार्यालयबाट मतपेटिका लानुपर्ने, के के लानुपर्ने हुन्छ, सामग्रीहरू लिनुपर्ने, तालिम सालिम के के त्यहाँ गएँ। एक दिन गएको, अब एक घन्टा पछाडि सुरु बोलाए 8 बजे सुरु हुने, कतिखेर त 10 बजीतिर सुरु हुने भयो। अगाडिदेखि गयौँ हामी त, अब कर्मचारी पऱ्यो, अब प्रशासकहरूले बोलाएको, यताउता हेरेको एउटा के अरे कागज चाहिँ त्यहाँनिर हावामा चौरीमा उडिरहेको थियो। यस के रहेछ, उठाएर यसो हेरेको, त्यहाँ के लेखेको, यति मितिमा, पञ्चायतकालको कुरा है फेरि त्यो, यति मितिमा, पहिले पुरानो कागज थियो, त्यही भएर पञ्चायतकालको कागज थियो, यति मितिमा त्यो वीरगन्जको घन्टाघरदेखि आदर्श नगरसम्म यतिजनाको मानिसले यस्तो यस्तो नारा लगाएको थियो भनेर नारामा पहिलो नम्बर श्री 5 वीरेन्द्र मुर्दाबाद भनेर नारा लगाएको पनि त्यहाँ लेखेको थियो। जिल्ला पञ्चायत हो नि त्यतिखेर त होइन, जिल्ला प्रशासन कार्यालयले त त्यतिखेर राजाको गुणगान गरेर लेख्नु पर्ने नि त, तर जे हो सत्य त्यो तिनीहरू लेख्दो रहेछन् क्या। त्यहाँ मैले भने त्यो रिपोर्ट दरबार त पठाएँ। यस्तो जे नारा लगायो, गाली गरेकै भए पनि, फोहोरै भनेको भए पनि त्यसलाई हुबहु लेखेर रिपोर्टमा पठाउँदो रहेछन्। आज डाक्टर मुकुल ढकालले पनि पार्टीलाई जे जे भनेको छ सत्य कुरा त्यहाँ लेखिदिएका छन्। भनेपछि उनी त के भने नारद जस्तो भए पार्टीको लागि।
अब उनीमाथि कारवाहीको सम्भावना राख्छ
कारबाही गर्नु त लाछीपना हो, यत्रो मेहनत गरेका छन्।
होइन? सभापतिले निराशावादी पत्र भनेर पार्टीभित्र आन्तरिक छलफल गर्नुभयो भन्ने पनि कुराहरू आयो।
हो, यसो सुन, यसमा के छ भनेदेखि पहिले पहिले राजा महाराजाहरूले, राणाहरूले पनि के गर्थ्यो भनेदेखि कुनै मान्छेले काठमाडौँमा अलिकति सरकारको विरुद्धमा केही गर्यो भने उसलाई काठमाडौँमा कटाइदिइहाल्थ्यो बाहिर, जा उता उता गरी गरी खायो भने बाहिरतिर पठाइदिन्थ्यो क्या। यो राजनीति गर्ने वरिपरि बस्नु, रिङ रोडमा पहिलो रिङमा बस्न दिँदैन थिए तिनीहरूलाई, यिनीहरूले अब यहाँ भाँड्छ भनेर। त्यस्तै एक महिना अगाडि नै के गर्ने त यो, अब धेरै के चिज गर्यो भनेपछि त्यो कोर ग्रुपसँग सल्लाह गरेर यसलाई रिसर्च गर्न पठाइदिउँ न, एक घुमेर आउँछ, गर्नु देश संसार घुमेर आउँछ, जहाँ पठाइदिनु पऱ्यो यसलाई भने रिङभन्दा बाहिर पठाइदिएको। हेर्नुहोस् त्यो षड्यन्त्र। ए साँच्चै त्यतिखेर एक महिना अगाडि नै उसलाई हटाउनु पर्ने थियो, तर अहिले हटाउँदा नराम्रो सन्देश जान्छ भनेर उसलाई घुम्न पठाइदिए एक महिना जति, होइन। अनि त्यसबाट आएपछि उसले यस्तो रिपोर्ट दिन्छ भने थाहा छ उनीहरूलाई। अब फेरि अर्को केही गरेर अलिकति टार्ने के, जसरी अदालतमा हुन्छ नि मुद्दा हेर्दा हेर्दै आज नभ्याइनेमा भने जस्तै महामन्त्री मुकुल ढकालजीलाई पनि कारवाही गर्न खोजेकै छन् रविले। त्यतिखेर यसो रिङ रोडभन्दा बाहिर, के अरे काठमाडौँभन्दा बाहिर, सत्ताभन्दा बाहिर घुमाइदिए, पठाइदिए, ल्यायो भने राम्रो रिपोर्ट ल्याउँछ, नत्र क्यान्सर रोगी मान्छे थला पर्छ, निराश हुन्छन्, आध्यात्मतिर लाग्लान् भने सोचे होलान्। तर ऊ त फेरि दह्रो भएर आयो, दह्रो भएर मात्रै आएनन्। उनको रिपोर्ट नेपालको सबै नागरिकलाई काम लाग्ने रिपोर्ट हो, राजनीतिमा चासो लिने सबै पार्टीलाई काम लाग्ने रिपोर्ट छ। त्यो रिपोर्ट सार्वजनिक उसले गरिदिएनन् भने त एक त गिरिबन्धु टेस्टको कुरा 25वटा फाइल खुल्दैछ भन्दाखेरि गिरिबन्धु टेस्टकोमा चाहिँ 25वटा फाइलभित्र नपर्दै त्यतै बदनाम भएका छन्। अब झन् यो मुकुल ढकाल, डाक्टर मुकुल ढकालको प्रतिवेदन सार्वजनिक गरेन भने अर्को बदनामी सहनुपर्छ रविजीले। मैले त के भनेको गरेँ थाहा छ, बिरालोको घाँटीमा कसले घन्टी बाँध्छ भनेर मुसाहरू छलफल गर्दै थियो अरे। एउटा डाक्टर मुकुल ढकाल भन्ने मान्छे, म मुसा त होइन त उहाँ, तर त्यो पनि एउटा ठेगो भनेको मैले त्यो के अरे एउटा उखान भने जस्तै मुकुल ढकालले बिरालोको घाँटीमा एउटा प्रतिवेदन रूपी घन्टी बाँधिदिए। अब हेरौँ सबैजना त्यो प्रतिवेदन रूपी बाँड्नेपट्टि लाग्छन् कि फेरि मुसाले के अरे बिरालोले हर्र गरेपछि होइन हजुर हामी तपाईँकै शासक के शासनमा बस्न चाहन्छु भनेर अरू कार्यकर्ताहरूले भन्छन्। त्यो चाहिँ अब भोलि पर्सि त्यो के रिजल्ट आउँछ भन्ने हेर्नुपर्ने छ। होइन भने त तपाईँले के देख्नुहुन्छ भने राजा महाराजाको बेलामा पनि झगडा हुँदैन त्यस्तो। वीरेन्द्रले प्रहरी हेर्ने जिम्मा धीरेन्द्रलाई लगाएको थिए, आर्मी हेर्ने जिम्मा ज्ञानेन्द्रलाई लगाएको थिए। प्रज्वल शमशेर भन्नेलाई प्रधान सेनापति बनाउनु हुँदैन भनेर वीरेन्द्रले भिट्टो लिएका, ज्ञानेन्द्रले मैले जिम्मा लिएको आर्मी मैले हेर्दैछु, तैँले भन्नु हुँदैन यहाँ यसलाई गर्नुपर्छ भनेर प्रज्वल शमशेरलाई गरेको भनेर त्यतिखेर कहानीहरू अहिले छाताछुल्ल भइरहेछ। यो सबै के हो त भन्दाखेरि त्यस्तै कुनै दिन यो दरबार हत्याकाण्डसँग जोडेर प्रज्वल शमशेरलाई प्रधान सेनापति बनाउने ज्ञानेन्द्र राजा हो भन्ने कुरा जोडेर कथा बनाएको जस्तै 15-20 वर्ष पछाडि फेरि नेपालको राजनीतिमा कसैले कथा बनाउनु पर्यो भने डाक्टर मुकुल ढकाल संस्थापक हो राष्ट्रिय स्वतन्त्र पार्टीको, महामन्त्री पनि भएको, योग्य मान्छे पनि हो, तर कोर ग्रुपभित्र नपरेकोले 17 साल के अरे 15 सालमा हेर्नु है, 15 सालमा बीपी कोइरालाको अल्पमतमा हुँदाहुँदै बहुमतमा भएको हाम्रो के अरे सुवर्ण शमशेरलाई प्रधानमन्त्री नबनाएर 6 महिना लाग्यो भने मलाई दिनु भनेर बाचा गरेर बीपीले प्रधानमन्त्री पद लिए। 6 महिना भयो, 12 महिना भयो, 18 महिना नछोडेपछि उनी पत्ली गली रिसाएर निकालिदिए इन्डियातिर हाम्रो सुवर्ण शमशेर। त्यस पछाडि सेनाले राजाले झ्याप्प पारेर खोरमा लगेर बीपीलाई हालिदियो। यदि बीपीले त्यतिखेरै सुवर्ण शमशेरलाई ल मैले 6 महिना भएको थिएँ, 1 वर्ष पुग्यो, अब तपाईँ लिनु भनेर जिम्मा लगाइदिएको, फेरि यो घटना हुन्थ्यो कि हुँदैन त ग्यारेन्टी छैन है फेरि त्यहाँ। त्यस्तै त्यही घटना अब यहाँ रविले बीपीले जस्तै महामन्त्री मुकुल ढकाललाई पत्ली गली जाने बाटो बेला व्यवस्था गरिदिए भने पाप धुरीबाट कराउँछ, बीपीलाई जस्तो यिनलाई पनि एउटा कुनै शक्तिले खोरमा हालिदिएर शासन गर्छ। त्यो आउँदैछ
होइन, बालेन शाहसँग मिल्ने कुराहरू त्यहाँ प्रतिवेदनमा किन डाक्टर साहब? जबकि राजनीतिक रूपमा आजको दिनमा बालेन शाहसँग एउटा मेयरको बाहेक अरू परिचय होइन, उनीसँग दल पनि छैन, तर स्थापित दलहरूसँग मिल्ने, सरकार चलाउने अनि आगामी चुनावमा चाहिँ बालेन शाहसँग बरु मिल्नु ठिक भनेर लानुको अर्थ के हो?
होइन,
बालेनसँग किन शरण माग्न खोज्दैछन्?
होइन शरण मागेको होइन तपाईँले त्यही यहाँ गलत उसले देखेर ऊ त अहिले सरकार उसले पार्टी नै बनाएको छैन। बालेनलाई बेला बेलामा पर्ने अप्ठ्यारो, प्रशासनिक पर्ने अप्ठ्यारोमा हामीले हेल्प गरिदिइराख्यौँ भने सडक विभागहरू मात्तिँदैछ, त्यहाँनिर पात्तिँदैछ। अनि सडक विभागको पक्षमा लागेर गएको थियो नि त यो अहिले के अरे गृहमन्त्री त सडक विभागलाई त्यहाँ गर्न रोकिदिएको भए त जान सक्दैन सडक विभाग त। अनि त तपाईँले यस्तो बेलामा तपाईँले उसलाई सहयोग गरिराख्नु भयो भने त्यो सहयोग 84को नजिक नजिक गएर उसँग सहकार्य गरेर अगाडि बढाउन सकिन्छ, साझेदारीमा जान सकिन्छ। अहिले नै गएर मिल्नुपर्छ, उसको पार्टी छैन कहाँ मिल्ने, अहिले त उसलाई सहयोग गर्नुपर्ने। अहिले बालेनलाई प्रशासनिक सहयोगको आवश्यक छ। त्यो सहयोग तपाईँ गृहमन्त्रीको हैसियतले फुल्ली सहयोग गर्ने वातावरण गरिदिनु भयो भने बिस्तारै हामीले उसले अहिले नै गर्नुपर्छ भनेको छैन नि त। भविष्यमा 84मा पुग्ने पुग्ने अहिलेदेखि सकारात्मक सन्देश बनाइराखौँ घुलमिल गरेर 84को मिसनमा पुग्ने बेलामा टक्क उठाउने बेलामा जसरी माओवादी र एमाले मिलेर उठेर ढाकढुकको धेरै भोट ल्याएको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र के अरे ऊ मिले भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेन मिले भनेर बालेनले ल राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो मान्छेलाई पनि टिकट यतिलाई दिनुहोस्, तपाईँलाई यति टिकट हुन्छ, उसले किन पार्टी म पनि फेरि मेयर हुन्छु, तपाईँहरू ल अहिले गर्नुहोस्, तपाईँलाई मेरो समर्थन छ भनेपछि दुईजना काँधमा काँध मिलाएर हिँड्यो भने नो not eigen भन्ने मुद्दालाई त जुन युवाले उठायो त्यो त सार्थक हुन्छ नि त। त्यो एङ्गलबाट ऊ त नो not एगेनको उपज हुन् क्या त्यो मुकुल ढकाल भन्ने मान्छे।
अनि त्यो एङ्गलबाट कुरा गरेको यहाँ चाहिँ पार्टी नै खोलेको छैन, उसलाई किन उसलाई गर्नु पर्यो भन्छन् पो त मान्छे। समर्थन गर्ने हो नि तपाईँले। सुन्नु न, पद्मरत्न तुलाधारलाई एमाले जहिले पनि सपोर्ट गर्थ्यो, पार्टी नै छैन उसको किन गर्ने भने कसैले भने एमालेको मान्छेले, कुनै बौद्धिक मान्छेले भने भनेन नि।
बालेन शाहले अगाडि नै नयाँ
त्यसैले गर्दा तपाईँले पद्मरत्न तुलाधारसँग तुलना गर्नुहोस् उसलाई अहिले बालेनलाई है, तपाईँले हेर्दाखेरि राइट बेसको आधारमा हेर्ने भयो, अधिकारको लागि लडिदिने मान्छे भने। त्यसले गर्दाखेरि बालेन, अब बालेनलाई पार्टी छैन, बालेनलाई पार्टीको सभापति बनाउनु हामी त पछि लाग्नु भनेको होइन। उनले बालेनसँग सहकार्य गरेर, बालेन मात्रै भनेको गोपाल हमाल पनि भनेको छन्, उसले भन्न खोजेको त्यो धरानको हर्क साम्पाङ पनि हो। त्यति मात्रै होइन, मैले तपाईँलाई देखेको छु, मैले के देखेको छु भने हिजो आज हेर्नुहोस् है, अस्ति सिराहा नगरपालिकाको मेयर डाक्टर नवीन यादव भन्ने हुन्छ, हेर्नु है, उहाँको बुवाको सांसद हुनुहुन्थ्यो पहिले, हेमनारायण, उहाँको बुवाको हत्या भएको हो। विशुद्ध के अरे डक्टरी पेसा गर्ने मान्छे अहिले उहाँ राजनीतिमा आउनुभएको छ। छिरिक्क एउटा पनि वर्ग हुन दिनुहुन्न क्या, जे काम गर्ने जनतासँग डाइरेक्ट सम्पर्क गरेर शिक्षाको स्वास्थ्यको यताउता गाउँ घुमेर होइन, बुवाको इज्जत राख्नुपर्छ भनेर उहाँ एकदम मजाले काम गरिरहनु भएको छ क्या। यसपालिको सबैभन्दा पहिलो बजेट पासको लोकल लेभल कसको भन्दा त्यही सिराहा नगरपालिकाको हो। कुनै विवाद नभएर सर्वसम्मतिले छिटो फास्ट भयो क्या। र त्यो बजेट हेर्दाखेरि केही गर्नुपर्छ, मान्छे सल्लाह गरेर छन्, सल्लाह लिली गरिरहेछन् हेर्नुहोस् है। अब त्यस्तो मान्छेलाई त हामीले त्यो एमालेबाट जितेको भयो भने प्रशंसा गर्नु पऱ्यो नि त, किनभने उसलाई सधैँ पार्टीगत कुरा गर्नु हुँदैन भन्ने भिजन भएको मान्छे हो नि त ऊ त। जिल्ला अध्यक्ष पनि हुनु फेरि तपाईँले विचार गर्नु त्यो एमालेको त्यहाँको, तर युवा छन्, एमडी गरेको डाक्टर हुने हेर्नुहोस्। त्यसो भए यता आएको छन्, उसलाई त के छ भनेदेखि यो पनि मुकुल ढकाल पनि डाक्टर, क्यान्सर भइसक्यो मान्छे, क्यान्सरबाट पीडित भएर म यस्तो गरेर यस्तो छु भनेर उसले आफ्नो स्वास्थ्यको कुरा पनि बताइरहेछन्। म क्यान्सर पीडित हुँदा पनि मलाई घुम्न पठायो भनेको र जबरजस्ती घुम्न पठाएको जस्तो पनि भइरहेको थियो। यसलाई पठाइदिउँ, सत्ताभन्दा बाहिर जाओस्, भित्र यहाँनिर गरेको सेटिङ, डिएसपी सबभन्दा ठुलो सिनियर डिएसपीलाई बढुवा नगरेर जुनियरहरूलाई एसपीमा पठाएको, यसले थाहा पायो भने भित्र कमिसन यति पैसा भनेर यसलाई बाहिर पठाइदिउँ भनेर। यो बिचमा एक महिना उसलाई बाहिर किन पठायो भनेदेखि एमालेसँगको जुन गलत ढङ्गको सहकार्य रविले गर्नुपर्ने थियो यो थाहा पाउनु हुँदैन थियो उसले, मुकुल ढकालले। त्यही मुकुल ढकालले यो गर्नु हुँदैन क्या, त्यो नगर्नु, त्यो तपाईँले उठाउनुहोस् न।
अहिले बाहिर फेरि के हल्ला गर्न थाले भने मुकुल ढकाल हिजो स्थानीय तहको चुनावमा बालेन शाहलाई मत हालेको, विराजभक्त श्रेष्ठ काठमाडौँकै अब बालेन शाहसँग अलि निकट, विराजभक्त श्रेष्ठ मन्त्रीबाट राजीनामा भनेर भन्नु, मुकुल ढकालले यो प्रतिवेदन ल्याउनु, उनीहरू कतै पार्टी नै फुटाइदिएर बालेन शाहसँग भविष्यमा उनले पार्टी खोल्यो भने मिल्नका लागि वातावरण यो त सेट गर्दै छैनन् भन्न थाले।
होइन, उसले त के भन्यो भने त्यो होइन, उसलाई थाहा छ ती दुइटालाई, तपाईँले मुकुललाई र उसलाई। रवि भनेको चाहिँ पत्रकारिता गर्दा गर्दा ठ्वाक्क आए, यिनीहरू चाहिँ युवाको लागि पहिले आन्दोलन गरेर त्यो बालेनलाई चुनाव जिताएर अनि यता आएको हो नि त। तिनीहरूले बालेनको त्यो क्रेजलाई पनि मिसाए, तर यिनीहरूले अब उसले के गर्न थाले, बालेनलाई माइनस गर्न थाल्यो। बालेनलाई माइनस गर्न थालेपछि बालेनलाई थाहा छ नि मलाई कसले कसले चुनाव जिताएको भनेर। रवि बाहेक त्यहाँ भएको सबैले जिताएको त्यसलाई, रवि बाहेक र स्वर्णिम वाग्ले बाहेक त्यहाँभित्र भएको सबैले उसलाई चुनाव जिताएको बालेनलाई। यसको कुरा बुझ्नुहोस् होइन। त्यसो भएपछि बालेनलाई बरु पार्टी खोल्न लगाएर जानुपर्छ कि यो चाहिँ ठिक। यो तपाईँले एउटा सेतो केस फुलेको एउटा केन्द्रीय सदस्य थिए, त्यो सुरुमै मलाई त्यो उसले एउटा कुन टिभीमा इन्टरभ्यू दिएको थियो, सायद त्यो टिकाराम यात्रीले लिएको इन्टरभ्यू थियो के थियो, उसले के भन्थ्यो भने एकदम सिरियस, किन भन्नु म थाहा म त
अहिले योजना आयोगको सदस्य डाक्टर अरण्यको पाण्डे
होला उयो होला के होला, सेतो केस फुलेको छ, देश राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्। उनले के भन्थ्यो भने रविको जुन जुन कुराहरू उठ्छ नि, यो नागरिकताको कुरा, यस्तो कुराहरू, यस्ता कुराहरूले कानुनी रूपमा तपाईँ फस्न सक्नुहुन्छ, तपाईँ जेल पनि जान सक्नुहुन्छ।
उहाँले भने
त्यतिखेरको विकल्प के हो भने पहिले सोचेर हिँडेमा मात्रै हुन्छ भने त्यतिखेर विकल्प तयार गरेर जेल म गएँ भने यसरी गर्नुपर्छ भनेर भनेर ऊ आएको अरे त्यहाँनिर, अनि बल्ल ऊ गएको हुन्छ। त्यो डिबेट गरेर हामी त्यहाँ गएको छौँ भनेपछि त्यो विकल्पमा पुग्नुपर्छ भन्ने कुरा छ। तर यहाँ के छ भनेदेखि ढाकछोप गर्नेतिर बढी लागे, फेस गर्नेतिर बढी लागे, त्यसोअनुसार कानुनी प्रक्रियामा अगाडि बढ्दै के फरक पर्थ्यो त? जस्तै मुसा काण्ड बेला मुसाले के टुटाइदियो भन्ने बेला त्यो अर्थमन्त्रीले राजीनामा दिएर आए, आयोगले फेरि उनीहरूलाई सफाइदियो, फेरि अर्थमन्त्री भए। त्यो त नजिर बस्यो नि। त्यस बेला अर्थमन्त्री जनार्दन शर्मालाई हामीले अलिक रेस्पेक्ट गर्छौँ त्यही भएर। तर रविलाई रेस्पेक्ट गर्ने आधारहरू बिस्तारै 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 खिया लाग्न थाल्यो, त्यत्तिकै टाउकोमा टेकेर भएन नि त। अब के रविलाई केपी बा र प्रचण्डको हली भएर जानु भनेर भोट दिएका हो नि त चितवनवासीले, होइन नि? उनी त हली नै भइसके। त्यसो भएपछि नि हामीले चाहिँ जनताको पक्षमा बोलिदिनु परेन। जनताको आजकल तपाईँहरू जनतासँग इन्टरभ्यू प्रायः लिनुहुन्न, टेलिभिजनहरूले उसले अब सबै त्यहाँ चाहिँ बाह्र भाइको कुरा अर्कै छ, उसको अर्कै छ। जनताको कुरा बोलिदिनु त हामी नै हो बिचरा जनता। त्यो जनताको रिपोर्ट ल्याएका छन् मुकुलले, त्यही भएर मैले मुकुलको पक्षमा बोलिदिएको। कारबाही गर्ने उनीहरूको पार्टीको कुरा हो, आन्तरिक गरून् नगरून् त्यो आफ्नो कुरा हो, तर कारबाही गर्दा गल्ती हुन्छ, त्यसलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के को बिट भन्छन् नि,
डाक्टर साहब अब यो होइन विवेकशील साझा हुन्छ त्यसो भए यदि यो पार्टी साँच्चै सच्चेन भने डाक्टर साहब
उनलाई कारबाही गऱ्यो भने त भइहाल्छ नि, नसच्चे भने होइन।
कारवाही छोडिदिउँ, व्यक्तिलाई कारवाही गरे पनि व्यक्तिका बाटो अनेक होलान्, तर उनले त्यहाँ जे थिम निकाले नि डाक्टर साहब, निष्कर्ष
प्रचण्ड सुन्नु, प्रचण्ड र म त्यही त तिनवटा छ नि त, तिनवटा कुरा, प्रचण्ड र केपी बासँग सँग छोड,
सरकार छोड भन्ने कुराहरू आयो त।
त्यही सँग छोड भने छोड्का छोड्नै पर्दैन। गिरिबन्धु टेस्टको कुरा उठाउनु सुरु गरिदियो भइहाल्यो नि संसदमा, गिरिबन्धु टेस्टको पनि उठ्छ भनेर सुरु गरिदिएर आदेश दिनुहोस् त, हेर्नुहोस् त। तर आदेश त
सिआइबीको उजुरी, सिआइबीमा उजुरी पर्खिरहेका छौँ भनिरहेछन् गृहमन्त्री, कसले उजुरी हालिदिने?
सर्वोच्च अदालतले फैसला गरेको कुरा पनि के डकुमेन्ट सिआइबीलाई थाहा हुँदैन? सर्वोच्च अदालतले फैसला गरिदिएको कुरा कार्यान्वयन गर्ने निकाय को हो त? सरकार हो। सर्वोच्च अदालत आफै कार्यान्वयन गर्न सक्छ सक्दैन नि त। सरकारले कार्यान्वयन गर्नुपर्छ। अनि सरकार चाहिँ सिआइबीले निवेदन पर्खेर बसिरहेको छ भने यो त के भन्दाखेरि नि मेरो त्यहाँ चिरकोटो मात्रै छ भने जस्तो उसले आफ्नो बारेमा भन्थ्यो नि, पुलिसको एउटा चिरकोटो छ भने जस्तो भयो त्यो पनि। दर्ता नम्बरमा के सी र 8 लेख्दा मिस्टेक हुँदाखेरि छैन, दर्ता नम्बर मिलेन, यहाँ केही डकुमेन्ट छैन भनेर पुलिसले पठाइदिएको जस्तो भयो त्यो त। त्यो अग्नि सापकोटा भन्ने मान्छे फेला परेन, सभामुख यहाँनिर रुडिङ अर्डर गर्दैछ यहाँनिर बसेर, उहाँ चाहिँ के अरे पुलिसले चाहिँ अग्नि सापकोटा भन्ने मान्छे फेलै परेन भनेर चिठी पठाएको जस्तो भयो त्यो त। यो गिरिबन्धु टी एस्टेटको त अदालतले निर्णय गरिदिइसकेपछि त्यसैलाई टेकेर छानबिन गर्न अख्तियारले पनि सक्छ, उसले पनि सक्छ। प्रहरी सर हेर्नुहोस् है, म तपाईँलाई अदालतको निर्णयलाई कार्यान्वयन गर्ने अधिकार अथवा दायित्व सरकारलाई छ, सरकारले को अन्तर्गतमा प्रहरी छ। अनि घुमाएर कसलाई केसलाई केटाकेटीलाई लालीपप खुवाउने जस्तो गरे जस्तो हो त्यो त के अरे काइते बुद्धि हो। त्यो काइते बुद्धि कुरा गरेर त्यो पत्रकारितामा हुन्छ नि कहिलेकाहीँ त्यस्तो बोल्न मिल्छ, तर गृहमन्त्री भइसकेपछि अलिक कानुन पढ्नु न, अलि हैसियत बुझ्नु न, अनि पो गर्नु। त्यतिकै बोल्दै जे पायो त्यही बोल्दै घेआर घर भनेर भनिदियो पत्याउँछ मान्छेले, घरको स्पेलिङ के भनेर सोधेको घेआर घर भनिदियो।
डाक्टर साहब अहिले चाहिँ नि जस्तो अब पछिल्लो समय सहकारी सम्बन्धी छानबिन गर्न जुन समिति छ त्यसले गोर्खा मिडिया नेटवर्कसँग जोडिएका सहकारीहरूको विवरण माग गर्ने, छानबिन गर्ने कुराहरू आयो। पार्टी सभापति स्वयंमाथि पनि विभिन्न यो चाहिँ नि पासपोर्ट लगायतका के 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 कुराहरू अदालतमा प्रश्न खडा भएको भइछन्, मुद्दा चल्ने नचल्ने यी खालका कुराहरूमा गइरहेका छन्। त्यसमाथि अब अहिले यथास्थितिमा पार्टीले हिजो जब उपचुनावमा करारी हार हारो तत्पश्चातका कुराहरूमा बढ्दो पार्टीगत चाहिँ यो असन्तुष्टि बीच कतै सरकार पनि छोड्नको लागि उपयुक्त मोडल के हुन सक्छ त, न्यु खोज्ने मोडल के हुन सक्छ त भन्ने कोणबाट कतै महामन्त्रीले यो डिजाइन त गरेनन् डाक्टर साहब?
होइन, महामन्त्री त्यो तपाईँहरूले हेर्नु भने महामन्त्री नै उसलाई के अरे सिफारिस प्रस्ताव राखेको। महामन्त्री पहिले गएको थियो नि उता इलाममा एक दिन अगाडिसम्म त्यो जो उठेको थियो नि त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले गाली गरिरहन्थ्यो, टिकट पाएपछि मात्रै गाली गर्नु छोड्यो हो नि त। त्यो होइन त्यो पत्रकार थियो। अनि उसले चाहिँ यसैले सिफारिस गरे हेर्नुहोस्, त्यही मुकुल ढकालले। अनि त्यसमा जमाना जब त्यो भए तैँ त्यहाँनिर तैँले सबै गरेको तेरो कारणले भएको भनेर आरोप लगायो त्यसलाई होइन। कुराहरू असली कुरा तपाईँलाई बताइदिन्छु। त्यतिखेर युवा हो, एमालेको उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गरिदिएको भइहाल्थ्यो। युवा हो, त्यही भएर हामीले पनि उसलाई सपोर्ट गर्छु भन्ने भए उसले अझै 5000 थप भोट ल्याएर जित्थ्यो, हेर्नुहोस् है। तर एउटा नयाँ सकारात्मक जान्थ्यो, त्यो गर्नलाई खोज्दै थियो होला नि भित्र कसैले, केही बाले धेरै प्रयास गर्यो होला। यी मुकुल ढकालले चाहिँ हुँदैन, महामन्त्री भएपछि त्यहाँनिर पावर लगाए, कोही न कोही उठाउनै पर्छ भन्ने भयो। अनि त्यहाँबाट उसलाई चाहिँ जमाना जब्त भएपछि, जिम्मा लिएको मान्छे जमाना जब्त भएपछि देखिस् तैँले गर्दाखेरि कति खप्नु परेछ मैले भने भन्छन् होला त्यहाँ कुरा, त्यही भएर रियालिटी त्यो हेर्नुहोस्। अनि तर यहाँ के छ भनेदेखि नि यो निर्वाचन प्रणाली नै यस्तो छ, कुनै पार्टीसँग सहकार्य नगरेसम्म बहुमत आउन सक्दैन। त्यसै छ नि, त्यही भएर शेखर कोइराला भन्छन् यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ। मुकुल ढकालले यो निर्वाचन प्रणाली चेन्ज गर्नलाई के भनेका छन् कि छैनन् त्यो चाहिँ मैले हेर्न पाएको छैन, त्यो चाहिँ भनेको छैनन्।
र
होइन, उनको समग्र प्रतिवेदन त सार्वजनिक भएकै छैन नि त डाक्टर साहब।
त्यही त, तर उसले सार्वजनिक गर्ने जस्तो निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भन्ने कुरा के भने त त्यो जनताले, 38 जिल्लाको जनताले त्यो चाहिँ उसले भन्नु पऱ्यो। म माथि आरोप लगाउँछन् भन्ने के के आरोप लगाउँछ त्यो भन्नु पऱ्यो। दुईवटा कुरा उसले भनेको छैनन्।
हो,
प्रश्न धेरै उब्जिएको छ नि त, बाँकी फलोअप क्वेसन पत्रकारहरूले गरेनन्, जसले गर्दा उसले जे भन्यो त्यही कुरा भयो। तर मैले देखेको दुईवटा, तपाईँले आरोप भन्नु धेरै लगाउँछ भने के हो आरोप, त्यो आरोप भन्नुहोस्, आधा भन्नु पऱ्यो।
एउटा विषय चाहिँ डाक्टर साहब, मुकुल ढकाल एमबिबिएस डाक्टर अलिकति राजनीतिक चेत सुझबुझ नपुगेको हो क्या हो? ओहो, पार्टीको बारेमा त यस्तो रहेछ नि जनतामा, बाफ्रे तीव्र असन्तुष्टि रहेछ, यो त अरू जिल्लामा गयो भनेदेखि त त्यहाँ फेरि समस्या आउँछ, बरु यसो गरौँ, यसलाई आन्तरिक रूपमा नै बरु मजबुती गरौँ भनेर अब गोप्य रूपमा राखेर छलफल गरेर यो कमजोरीहरू बाहिर नल्याएको भए के हुन्थ्यो?
उसले रिपोर्ट दिएपछि नि त्यसलाई छलफलै नल्याउनु खोजेका। सुरु जब उसलाई ऊ गयो नि, केही न केही मान्छे भन्छ नि यसलाई यसो घुम्न पठाएको छ, अलि दिन पछाडि यसलाई आउँछ, त्यसमा यसलाई कारवाही गर्नु छ, अलि थम थिएन घुमिरहेको छ, ठिकै छ, सङ्गठन भइरहेको छ। मैले तपाईँ अघि भने त्यही एङ्गलबाट पठाएको, कारवाही गर, यो प्रतिवेदन आएपछि कारवाही गर्ने नियत होइन क्या, कारवाही पहिले नै गर्न मन लागेको थियो, त्यही भएर उसलाई रिङभन्दा बाहिर पठाइदिएको। अब यसै कारवाही गर्न आँटेको थियो, उसै कारवाही गरेर सत्य कुरा ल्याइदियो उसले पनि, कि जनताको त म्यान्डेट त लिनु पऱ्यो उसले पनि त।
उनी कारवाही गर्यो भने भोग्न तयार भएर यो प्रतिवेदन सार्वजनिक गरेका हुन्।
हो, त्यो चाहिँ हो। फेरि उसले त्यो त आफै भने म महामन्त्री नरहन सक्छु।
तर म सहदेव बन्न चाहन्न भने उनले, म गलहत्याइन सक्छु तर वास्तविकता यही हो भनिदिए।
हो, त्यही त भने वास्तविक त्यही पनि हो। मैले भनिहालेँ श्री 5 वीरेन्द्र मुर्दाबाद लेख्ने प्रहरी प्रशासन पनि थियो हौ पञ्चायतकालमा। चिठी नै हेरेको छु, त्यहाँ पुगेको छाप छ नेपाल सरकार त्यतिखेर श्री 5 सरकार छाप थियो त्यतिखेर। अब त्यतिखेर नैतिकताको आधारमा हामीले बोक्नु हुँदैन थियो, त्यति नै हो, त्यति छोड जहाँ भेट्यो त्यहीँ छोडिदिएँ मैले त्यत्तिकै। अब त्यो पोका कुनबाट
पार्टीको महामन्त्री गृह मन्त्रालय पुग्नुपर्ने रहेछ प्रतिवेदन दिनका लागि, अनि फेरि भोलिपल्ट पार्टीको बैठक बस्दा गृहमन्त्री सर्लाको पार्टी अफिसमा पुग्दा रहेछन्। के हुँदो राख्छ अब यो?
होइन, त्यो पार्टीको कार्यालयमा गर्दा हुन्थ्यो। प्रदीप गिरी कसैसँग भेट्न मन्त्रालयमा भेट्न जाँदैन थिए, उसको पार्टीको संसदीय दलमा बरु आएर भेट्छु, तर उसको पार्टी कार्यालयमा भेट्न जाँदैन, कि घरमा गएर भेट्छु, तर उसको मन्त्री भएको मन्त्री परिषदको मन्त्रीको भएको ठाउँमा चाहिँ भेट्न जानुहुन्थेन, कसैलाई पनि भेट्न जानुहुन्थेन पर्दा
किन डाक्टर साहब
होइन। त्यो चाहिँ आफ्नो इथिक्स राखेको म त्यो हो पर्छ भने त्यही त भने त्यो पनि हो, राजनीतिक कुरा मात्रै गर्ने खालको खोजेको।
माग्न आयो कि भने जस्तो पर्छ भनेर? खैर त्यसो भए डाक्टर साहब एउटा विषय चाहिँ जुन खालका कुराहरू निराशावादी सोच वार अलि अगाडिसम्म उहाँहरू मिसन 84 अबको प्रधानमन्त्री यी तमाम कुराहरू थियो, अस्तिको चुनावपछि यो अब अहिले पार्टी नै के हो के हो, यो चाहिँ यो उस्तै परे राष्ट्रिय दल पो बन्छ कि बन्दैन भन्ने परिस्थिति। नेपालमा चाहिँ वैकल्पिक धारको नेतृत्व गर्ने ल्याउने भनिएका कुनै पनि राजनीतिक दलहरू किन टिकेनन्? बाबुराम भट्टराईदेखि रविन्द्र मिश्रदेखि रवि लामिछानेसम्म।
सुन्नुहोस् न, रवि होइन, रविको त के भनेदेखि तपाईँले हेर्नु भने बाबुराम त माओवादीलाई कमजोर बनाउने मिसन अन्तर्गत पुरेको भएको त्यो काम, उसको काम पुरा भयो, सक्सेस भएको छ, उनी असफल भएको छैनन्।
यो माओवादी कमजोर बनाउन मात्र बाबुराम भट्टराईले त्यो चाल चालेका?
हो हो, उसलाई विदेशले भन यसो गर भन्न लाग्यो, किनभने माओवादीबाट गराउनु पर्ने काम सकियो। अब माओवादी धेरै ठुलो पावरमा बस्नुभन्दा तिमीहरू फुटेर जा, उता जा, पुरा टुक्रा टुक्रा हो, तिमी चाहिँ अब त्यहाँ वैकल्पिक शक्ति भन, अलि नयाँ नारा देऊस्, नयाँ शक्ति चाहिन्छ, अब छ, अब माओवादी सिद्धान्त चाहिएन भन। ल ओहो ठिक छ भनेर प्रोजेक्ट दिएर पठाइदियो, अलिअलि पैसा खर्च गरेँ, ब्यानर न्युज के अरे ब्यानर विज्ञापन के के हाल्यो अरे गरेँ, मस्ती गरेँ है। तर तपाईँले यहाँ रियल कुरा सुनाइदिन्छु, घटना चाहिँ के हो भन्दाखेरि बालेन शाहले स्वतन्त्रमा नजितिदिएको भए, हर्क साम्पाङ गोपाल हमालहरूले स्वतन्त्र नजितेको भए यो 21 सिट हुँदैन थियो रवि लामिछानेको। म तपाईँलाई अघि पनि भने, रवि लामिछानेको पार्टीको त्यही रवि लामिछाने र अर्को हाम्रो अहिले स्वर्णिम वाग्ले बाहेक जति पनि छन् तिनीहरू बालेनलाई जिताउन लागेको शक्ति हो, नो not एगेनवाला शक्ति हो। तर अहिले त्यो शक्तिलाई विकल्प कहीँ थिएन, यिनीहरूले भोट यता हाले पार्टी गठन गरेर, तर रविले त्यो शक्तिलाई धोका दिए। रविले हिजो अस्ति कसलाई बोकेर हिँड्थे त? मुकुल ढकाललाई हिँड्थे। तर अहिले रविको दोस्ताना कोसँग छ त भन्दाखेरि त्यो स्वर्णिम वाग्लेसँग छ। अनि दुःख पर्दा हामी साथी दिने, अहिले चाहिँ अहिले नयाँ नयाँ खरानी धसेर आउनेहरूलाई तिमीले यसो गर्ने भन्ने एउटा त्यो त द्वन्द्वात्मक ऊ भइहाल्यो। अर्को कुरा त के छ भने तपाईँले हेर्नुभयो भने यदि बालेनले पार्टी खोलिदियो भने ती मान्छेको भोट त बालेनको विकल्प, बालेनले कतै विकल्प नभए त्यता हालेको भोट हो क्या। बालेनले पार्टी खोल्ने बित्तिकै यदि बालेनसँग सहकार्य गर्दैन भने किन बालेनकै भोटको धरहरामा चढेर रवि अहिले उप प्रधानमन्त्री भएको हो भने त सबैलाई थाहा छ। यदि बालेनले भिन्दै पार्टी खोलिदिए भने हाम्रो पनि बेइज्जत हुन्छ, हामीलाई पनि मान्छेले पत्याउन छोड्छ भनेर मुकुल ढकाल लागेको होला। त्यही भएर उसले के भने समयमै सचेत हौँ, बालेनसँग मिलेर सहकार्य गरेर जानुपर्छ भनेर उसले भनेको एकदम राम्रो विश्लेषण गरेका छन्। यो विश्लेषणलाई मानेर जाँदा के को अप्ठ्यारो छ फेरि रविलाई माने भइहाल्यो नि।
होइन, यो विश्लेषण मान्दै गरौँ पार्टीको उहाँहरूको आन्तरिक कुराहरू होला, तर मैले जान्न खोजेको चाहिँ नेपालभित्र जुन खालको परिस्थिति, हुन त बाबुराम भट्टराईको केस यहाँले भनिदिनु भयो, तर कुनै पनि टिकेनन् क्या डाक्टर साहब। त्योभन्दा अझै अगाडि जाउँ न त, यसो हेरौँ उपेन्द्र यादवको दल हेरौँ त, त्यति बेला मधेसी जनअधिकार फोरम 54 सिट ल्याएको राजनीतिक दल 5मा आएर खुम्चियो। जे होस् यो प्रयोग चाहिँ कुनै पनि सफल भएको छैनन्। पुराना ठुला राजनीतिक दलले मात्रै बरु चाहिँ नि टुटे फुटे पनि जुटे पनि एक उनीहरूकै मात्र छ।
होइन, यस्तो यसको सजिलो सरल एन्सर के छ भने नि, 10,000 20,000 मान्छेको मास तपाईँसँग पछि हिँड्न थाल्यो भने भारतले, अमेरिकाले, चिनले हामीतिर आइज, हामीतिर आइज भन्छ उसलाई। गिरिजाप्रसाद कोइराला भारततिर लागे, पटक पटक प्रधानमन्त्री भए। शेरबहादुर देउपा अमेरिकातिर लागे, पटक पटक प्रधानमन्त्री भए। भारततिर लागुन्जेल केपी बाबु पनि प्रधानमन्त्री भए। भारतसँग आँखा जुधाएपछि प्रधानमन्त्री हुने लिस्टबाट आउट भए। गिरिजा बीपी कोइराला भारतसँग आँखा जुधाउन थाले, 18 महिनामा चैट भए होइन। मातृका कोइरालालाई पहिले प्रधानमन्त्री बनाइदियो, किनभनेदेखि उनी भारतसँग लोयल थिए। हेर्नुहोस् है, अब कुरा आयो यहाँ, अब तपाईँले भने जस्तै यो नयाँ जुन छ चोरीफुरी गर्नेहरू प्रचण्ड जहिले पनि भारत भनेपछि जे भने त्यही मानिदिन्छन्, पटक पटक प्रधानमन्त्री भइरहेछन्। 32
होइन, अगाडि सुरुमा त कहाँ थियो र डाक्टर साहब, कत्रो थियो।
सुरुमा थियो होइन, त्यो ज्वाइँ हुँदा पनि त्यो गरेको हेर्नुहोस्, ज्वाइँ भएर जस्तो पालेर उनलाई त्यो बढी भोट आएको त्यतिखेर माओवादीलाई
ए त्यसो भए त्यति बेला देखाएका जुन नाटकहरू थिए नि, सिधै दिल्लीसँग वार्तादेखि पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि म त भारतमा त औपचारिक भ्रमण त गर्दै गर्दिनँ चिनतिर भन्नेदेखि ती कुराहरू चाहिँ के थियो डाक्टर साहब, देखाउने मात्रै थियो?
त्यो सबै गलत, त्यो सबै गलत कुरा। त्यो के थियो भनेदेखि चिनमा त्यतिखेर एउटा कुनै ठुलो उत्सव भइरहेको थियो, अनि त्यहाँ प्रधानमन्त्रीलाई बोलाएको बोलाइ गरे उनीहरूले, माओको नामबाट जाउँ नि त भनेर गए। तर उहाँबाट केही जानकारी लिएर आएर यहाँ गयो नि, यतातिर भारत पछि गए। अहिले तपाईँले पछिल्लो समय भारतले जे भन्छ त्यही मानिरहेको छन्, त्यही भएर त्यो एमाले पार्टी फुटाउनु सफल, के अरे नेकपा पार्टी फुटाउनु भारतले भने अनुसार गरिदिएर फुटेको, माधव कुमार नेपाल यिनी मिलेर सबै थाहा छ। पछिल्लो चरणमा गिरिजाप्रसाद कोइरालाले भारतले टेर्न छोड्यो, अनि गिरिजाप्रसाद रिसाएर म राष्ट्रियता मामलामा कोहीसँग सम्झौता गर्दिनँ भने पछि उपचार गर्न पनि भारत जान डरायो गिरिजाप्रसादको, सबैलाई थाहा छँदैछ। त्यस्तै रविलाई पहिलोपटक गृहमन्त्री भइसकेपछि भारतले रेड कार्पेट बिछाउनु खोजेको थियो, राजदूतले डिनर पार्टीमा बोलाएको थियो, यसो खाना खान आउनुहोस् न तपाईँहरूलाई बधाई दिउँ भन्दाखेरि उनी गएनन्। ए त जान्नुहोस् भनेर 2-1 महिना उनको पच्चैट गरिदियो। अब अहिले रविजीको अलिअलि भारततिर लोयल भएको भन्ने कुरा बिचमा आएको थियो, तर पछिल्लो चरणमा फेरि केपी बासँगको साँठगाँठले कतै चाइनिजहरूसँग दोस्ती त गर्दैछन् भन्ने शङ्का भारतलाई पसिरहेको छ। भारतले म त अनुसन्धान गर्न सकिनँ, मलाई थाहा हुँदैन, म रविसँग कहिले भेट पनि भएको छैन, सङ्गत पनि छैन, म त्यो चासो पनि लिँदैन, किन हामीले त थाहा पाइसकेपछि विश्लेषण गरिदिने हो। धेरै चासो म त्यसमा जागिर खाने मान्छे त होइन, जागिर खाने रहले गर्दै होला त्यो रिसर्च। यदि रवि जसरी उपेन्द्र यादव भन्नुहुन्छ नि, उपेन्द्र यादव धेरै सहयोग गर्यो, उपेन्द्र यादव पछि भारतको साथ छोडेर चाइनिज साथतिर लाग्थ्यो, भारतले ठिक लगाइदियो। त्यस्तै रविलाई अस्ति त एकपल्ट ठिक लगाइदिएको थियो। यदि अहिले रवि साँच्चैकै अलिकति चौचौ गरेर चाइनिजतिर जस्तै सुजाता कोइराला भारततिर लागिरहेको भए उनले पनि प्रधानमन्त्री भइसक्थिन्। तर उनी के भने पैसा पाउने भए चाहिँ बेला बेला गएर पैसै माग्थिन् अरे, चाइना जान्थिन् पैसै माग्थिन् अरे त्यहाँ गएर होइन। अनि चाइना गएको थाहा पाएपछि उसलाई चाहिँ लिस्टैमा राखिदिएन भारतले। त्यसै गरी रवि कतै कथम कथाचित लाटाखुट्टा कता पर भन्छ नि, यसो त चाइनिजसँग कुनै साँठगाँठ गरेर कुनै उसमा सहमति गरेको थाहा पायो भने अहिले अदालतमा हेर्दा हेर्दै रहेको सर्दै गरेको कुनै मुद्दा आकस्मिक रूपमा ए भोलि बिहान उठ्दा त आज उसको रवि त फेरि त चैट हुने त आएछ फेरि भन्ने कुरा हुनसक्छ। अब यो मैले रविलाई भित्री कुरा भनिदिएको, अब रविका शुभचिन्तकहरूले सुने रविलाई सुनाए हुन्छ। त्यसैले केपी बा आफै त भारतसँग कसरी संविधान सुधार पाइन्छ भने चिन्तित भइरहेछन्।
तपाईँले पनि ख्याल गर्नु होला।
त्यसो भए त्यति बेला केही दिन अगाडि जब 100 दिन पुग्दै गर्दा त्यहाँ भनिएको अभिव्यक्ति, सरकारमा त हामी छौँ, सत्ता अर्कैले चलाउँदो रहेछ।
हो कुरा उसले त बुझेछ, अलिकति आधा त बुझेछन्। प्रधानमन्त्रीलाई नसोधी म गर्न सक्दिनँ भनेर ओठे जवाफ दिइसके आइजिपीले। जतिखेर कान्तिपुर पब्लिकेसनमा कान्तिपुर पब्लिक साउजीलाई पक्रिन खोजेको थियो, त्यतिखेर रविजीले पक्री कि पक्री भन्ने आइजिपीलाई, आइजिपी चाहिँ होइन मैले एकपल्ट प्रधानमन्त्रीलाई सोध्नुपर्छ भनेर टारेर थियो। प्रधानमन्त्रीलाई सोधेर प्रधानमन्त्रीले फेरि के भने, यदि अदालतले पक्राउ पुर्जी जारी गर्न भनेको हो भने मात्रै गर्नुहोस्, होइन भने नगर्नुहोस् है, अदालतबाट आएको चाहिँ गरिदिए हुन्छ भने चाहिँ उसले के भने गरेको। त्यही भएर उसले के भन्छन्, गिरिबन्धु टेस्टेड रविलाई गर्न मन लागेको छैन होला र, तर प्रचण्डले ए चुप लाग भन्ने भनिदिने स्थितिले बोलिरहेको छैन।
त्यसो भए अहिले माधव नेपालको जुन आइरहेछ नि पतञ्जली त्यो जग्गा, के कारवाही गराउन सक्छन्?
पतञ्जलीको जग्गा त पहिलेको हदबन्दी लागु हुँदा भन्दा पछि किनेको हो नि त।
66 सालको माधव नेपाल सरकारकै निर्णय रहेछ।
त्यही त उसले किन्न पाउने भन्ने निर्णय भयो नि त, किन्न पाउने त्यो सरकारले निर्णय गरेको कुरा त अब सरकारलाई कारवाही गर्नु पऱ्यो क्या, त्यो मान्छेलाई कारवाही गरेर भएन। सरकारले निर्णय गरेर त्यो टेकेर कसैले किन्छ भने त्यो मान्छेको गल्ती होइन
त्यही त, अब त्यो सरकारलाई कारवाही गर्ने भनेको त्यो सरकारको नेतृत्व त माधव नेपाल हो।
हो। निर्णय सुन्नु, म तपाईँलाई सुन्नुहोस्, त्यही त उसलाई कारवाही जस्तो भने म तपाईँलाई बताइदिन्छु, गल्ती के सरकारले जे कानुन बनाउँछ त्यस अनुसार मान्छेले काम गर्नु परेको परेन मान्छेले भन्नु नि त। अनि तपाईँ सरकारले बनाएको कानुनलाई टेकेर उसले गर्छ भनेदेखि त्यो पतञ्जली गल्ती होइन, त्यो सरकारमा कानुन बनाउने निर्णय गर्ने, चाहे त्यो घुस खाएर गरोस्, चाहे होइन आध्यात्मिक ठुलो मान्छे भारतमा ठुलो फोन आयो अनि गरिदियो भने भिन्दै होस्, त्यो मध्ये केही होला। तर त्यस्तो काम कानुनले मिल्दैन भने सचिवहरूले उसलाई भन्नुपर्ने हो कि होइन? कानुनमा यो छ मिल्दैन भने मैले एकपल्ट थाहा तपाईँलाई घटना सुनाइदिन्छु, हेर्नुहोस् कस्ता हुन्छन् सचिवहरू भनेर। तपाईँ के अरे उसको सचिव गृह मन्त्रालयको सचिवको कुरा गर्दैछु म तपाईँलाई। प्रदीप गिरी चुनाव उठ्नुपर्ने थियो, चुनाव जितेर आउनुभयो नि त्यतिखेर। रामशङ्कर अहिले जो सांसद हुनुहुन्छ नि रामशङ्कर यादव जेलमा हुनुहुन्थ्यो एउटा पुलिस मारेको आरोपमा। रामशङ्करजीलाई छुटाउनुपर्छ भने प्रदीप गिरी कम्मर कसरी लाग्नुभयो? किन उहाँले 5-7 हजार भोट चाहिँ जसरी पनि ल्याइदिनु सक्नुहुन्थ्यो क्या त्यसरी। उहाँको त्यस्तो मान्छे 5-7 हजार भोटकै आफ्नो हातमा बोकेर हिँड्नु भने अहिले सांसद पनि जित्नुभएको छ फेरि अहिले एमालेबाट। हेर्नुहोस् है, काङ्ग्रेस पनि उसलाई उसको श्रीमतीलाई रामशङ्करजी जो अहिले एमाले सांसद छ उहाँको श्रीमतीलाई यसभन्दा अगाडि स्थानीय चुनावमा उपमेयर बनाएको कसले भन्दाखेरि काङ्ग्रेसले। हेर्नुहोस् अब सांसदको श्रीमती एमालेबाट त्यही त भनेको छोडिदिउँ अब जता उम्मेदवार किन प्रदीप गिरीले ट्राई गर्नुभयो थाहा छ त्यतिखेर त गृह सचिवले के भन्छ थाहा छ, प्रदीप गिरी जस्तो मान्छेले यो गर्नै नमिले, हामी उहाँले भन्नुभयो भने त गरिदिउँला म, अब गर्ने भए बाध्य हुन्छ प्रदीप गिरी जस्तो मान्छेको लागि गरिदिनु पर्छ।
अब अहिले उहाँ चाहिँ फेरि एमालेबाट
तर प्रदीप गिरी जस्तो विद्वान मान्छेले यस्ता कुराको निर्णय गराउनलाई दबाब दिनु हुँदैन, यो कानुनअनुसार मिल्दैन। एकपल्ट प्रजालाई भन्नु अनि उहाँले त्यो पनि गर्नुपर्छ भन्यो भने म गरिदिउँला, तर एकपल्ट चाहिँ भन्नु, किनभने उहाँलाई कानुन बताइदियो भने उहाँले नगर्नु सक्नुहुन्छ, उहाँ विद्वान मान्छे हो भनेपछि। अनि यही कुरा प्रदीप गिरीलाई सुनाएपछि त्यो छोड्दै भन्नुभयो गृहमन्त्री यसो भनिसकेपछि। तर त्यही मान्छेलाई अब ए प्रदीप गिरी भनेपछि त्यही मान्छेलाई त्यही सचिवले फेरि हेर्नुहोस् है, अब केपी ओलीको ठाडो आदेशमा विद्यादेवी भण्डारी त्यो सबै बिना गरिदियो। विद्या राष्ट्रपति थिए, राष्ट्रपतिले त्यो गणतन्त्र दिवस के दिवस हुन्छ नि यस्तो उस्तो, तिनको सबै बाँकी रहेको सबै कैदी मिना गर्दै 8 वर्ष केस पुलिस मारेको आरोपमा उहाँकै बन्दुक लाइसेन्सवाला बन्दुकले एउटा प्रहरी जवानको हत्या भएको थियो।
कैद मिना केस चाहिँ के थियो डाक्टर साहब? ए
यो टिकापुरको घटना जस्तै हो नि, टिकापुरमा धेरै पुलिस मऱ्यो, त्यहाँ चाहिँ एउटा। तर थाहा छ घटना के हो, रियालिटी कानुनले प्रहरीले बनाएको ऐनमा उसैले हानेको भन्ने मान्छे 50 जना त्यहाँ आए। मैले आँखाले देखेको यही रामशङ्करले हानेको भन्ने मान्छे देखियो, तर रियालिटीमा उनले हानेको थिएन गोली। प्रपञ्च रचेर बनाए मान्छेहरूले, रियालिटीमा उनको बन्दुक प्रयोग भएको थियो, उनको दाहिने हातै भाँचेको थियो त्यतिखेर, प्लास्टर गरेको थियो, कसरी गोली हान्छ र त्यो ठुलो बोर उठवाला गोली। भनेपछि के हो भनेदेखि फसाए, कानुनले फसाउने छ नेपालमा जे पनि गर्न सकिन्छ। अन्याय त भएको थियो, तर कानुन हेर्दा त उनलाई छोड्न मिल्दैन थियो। तर विद्यादेवी भण्डारी पनि लागे, ऊ पनि लागे, छुटाए, उसलाई अहिले सांसद बनाए, त्यहाँको भोट बढाए, सङ्गठन बढाए। यति भनिसकेपछि तपाईँले विचार गर्नुहोस्, यो गृहमन्त्री सरकारमा मात्रै छन्, सत्तामा छैनन्। यी सबै घटना सुनिसके तपाईँलाई के लाग्छ अब भन्नुहोस्? यहाँ केही छ चाहियो भने कसैलाई भित्तामा पुर्याउने, कसैलाई सुन पार्की पानी छर्केर पुरा राम्रो नेता बनाइदिने सत्ताको खेलाडीहरू छन्।
अब एकजना ज्ञानेन्द्र साईले ललकारिरहेका छन्, खुट्टा कमाएको हो, मुटु कमजोर भयो। होइन, संसारमा सबभन्दा दह्रो मुटु मेरै छ, बोकेर हिँडेको छु भनिरहेको
उनको मुटु दह्रो छैन। किनभनेदेखि मुटु किन दह्रो छैन भनेदेखि गृहमन्त्री के अरे बरु उनीभन्दा त आइजिपीको मुटु दह्रो छ। गृहमन्त्रीलाई नटेरेर म प्रधानमन्त्री सोधे मात्रै गर्छु भने त मुटु दह्रो भएन। मलाई टेर्दैन, म सत्तामा छैन भने त मुटु कमजोर भइगयो नि। त्यसैले गर्दा तपाईँले मुटु दह्रो भएको भए यिनले आफ्नो काठमाडौँको भ्यालीका कार्यकर्ताहरूलाई मलेसियाको दूतावासमा गेटमा घेर्न पठाइसक्थे, छिटो जीबी राईलाई छोड के गर न तिमीहरूलाई चाहिँ भनेर मुर्दाबादको नारा लगाइसक्थे, पक्राउ गर भनेर। मुटु दह्रो छैन। त्यसले गर्दा मुटुमा अलिकति लोभ चाहिँ छ यिनीहरूसँग, किनभनेदेखि सबभन्दा सिनियर डिएसपीलाई बढुवा नगरेर अरूलाई बढुवा गर्नु भनेको त्यो मुटुभित्र लोभ छ, लालच छ। पैसा कमाउनलाई नागरिकता पनि छोडेर गएको व्यक्ति हो नि त। राष्ट्रियता कति डिग्री छ भनेको थाहा छ नि। पैसा कमाउनको लागि, पेट पाल्नको लागि देश छोडेर गएका छन्, नागरिकता छोडेर गएका छन्। मूल्याङ्कन गर्ने धेरै आधारहरू छ हेर्नुहोस्। त्यसैले एउटा काम गरौँ भन्दैमा सुन तस्कर गर्ने 20 जनालाई पक्राउ गरिसके भन्छन्, सानो माछा मात्रै हुँ भन्दैछन्। र के ऊ कृष्णबहादुर के अरे महरा हामीलाई ठुलो माछा छन् भने उसले भन्दैछन्। कृष्णबहादुरलाई पनि हाजिर जवान छोडेपछि त्योभन्दा तल्लोलाई पक्रेर के गर्नु तपाईँले? पोठी माछा, त्यो हिले माछा पक्रेर, ठुलो रौ माछा, ठुलो होइल माछा पक्रिनुहोस् न सुनको तस्करीको। तर तपाईँ सक्नुहुन्न, रिपोर्टमै राख्न दिएनन् आयोगको प्रतिवेदनमा। अनि तपाईँ भन्नुहुन्छ म भुटानी शरणार्थीको नयाँ खोज्छु, नयाँ फेरि फाइल सुनको पनि नयाँ खोजेर त्यो होइल माछा को खोज्नुहोस् न, ल्याउनुहोस्, कारवाही गर्नुहोस्। अनि गफ दिएर हुन्छ, पत्रकारिता मात्र नगर्नुहोस् क्या। त्यो पत्रकारिता मैले 25 वर्ष गरेको, एउटा पत्रिकाको 22 वर्ष सम्पादक भएर मैले काम गरेको। हेर्नुहोस् न्युज कस्तो आउँछन्, कसरी लेख्नुपर्छ होइन, ठ्याक्कै न्युजकै पारा। त्यो पनि के चाहिँ कटुवाल पत्रकारिता गरिरहेछन् क्या यिनले चाहिँ, स्कुप मार्ने भन्छन्, ब्रेकिङ गर्ने भनेर। हेर्नुहोस् त्यो जीबी राई यहाँ छ भनेर ब्रेकिङ गरेको क्या त्यो न्युज। 50 रुपियाँ खालको एफएममा न्युज हुन्छ नि एउटा, 50 रुपियाँ भन्थ्यो क्या पहिले पहिले त्यो के अरे उसमा पार्ट टाइमको पार्ट टाइम गर्ने मान्छेले एउटाको 50 रुपियाँ दिन्थ्यो अरे, पठाएको पठायो न्युज गरेर आज 10वटा पठायो 50 5 10 इन्टु कति भयो पैसा जोड्थ्यो क्या मान्छेहरूले, रमाइलो गर्थे मान्छेहरूले।
बुलेटिन पढ्नेलाई
त्यस्तो न्युज चाहिँ उसले बजाए। इन्भेस्टिगेटिभ न्युज चाहिँ उसलाई गर्न आएन क्या भनेको मैले। इन्भेस्टिगेटिभ न्युजमा के हुन्छ भने जुन कुरा हो त्यो पहिले खोल्दैन क्या, अन्तिममा खोलिन्छ त्यो, सबैलाई इम्बोसमा पारिसकेपछि रिपोर्ट तयार गरिन्छ। उनले चाहिँ सुरुमै खोले भने इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न आउँदो रहेछ, उनलाई हार्ड न्युज लेख्न मात्रै आउँदो रहेछ। त्यो पनि पत्रकारिताको कुरा ल्याएर गृहमन्त्री बनाए। हार्ड न्युज लेख्ने पत्रकार र यो गृहमन्त्री उस्तै उस्तै हुन्।
अब उहाँहरूको पार्टीगत रूपमा
विश्वप्रकाशले त्यही भएर दिइहाल्यो, डनक दियो नि त, मौका पायो हानिदिइहाल्यो, खाली ठाउँ भेटेपछि गोला गरिदिइहाल्यो।
पार्टीगत कुरा हुन् डाक्टर साहब, खैर कुन रूपमा जालान् अन्तिममा छौँ डाक्टर साहब। अहिले एमालेभित्र विद्या भण्डारी उहाँले सर्वोच्च पद पनि पाइसक्नुभयो, राजनीति गर्दा प्राप्त हुने राष्ट्रपति एक नम्बर, त्यो पनि एकपटक होइन दुई टर्मसम्म। अब अहिले उहाँ फेरि के भन्न थाल्नुभयो, न म चुकुल्ला र कोठामा बस्छु न वनवास जान्छु, यी खालका कुरा गरेर राष्ट्रिय राजनीतिमा फेरि हाबी हुन खोजिराख्नु भएको जस्तो देखिन्छ। केपी शर्मा ओली चिड्डिया चिड्डिया हुनुहुन्छ। खास विद्या भण्डारीको सत्ता यो पार्टीभित्र आगमनको खास राज के हो डाक्टर साहब, किन मरिहत्ते गरिराख्नु भएको छ उहाँ?
उनलाई पहिले पनि प्रदीप गिरीले भन्नुभएकै हो, पहिलोपल्ट राष्ट्रपति हुँदाखेरि तपाईँले किन हतार गर्नु हो, पहिले प्रधानमन्त्री हुनुहोस् त्यसपछि राष्ट्रपति हुनुहोस् भनेर प्रदीप गिरीले फोनै गरेर सोध्नुहोस् एकपल्ट, प्रदीप गिरीले फोन गरेको हो कि होइन भनेर। प्रदीप गिरीले फोनै गरेर विद्यादेवी भण्डारीलाई तपाईँ त पहिले प्रधानमन्त्री हुने लिस्टमा हुनुहुन्छ, पहिले प्रधानमन्त्री बन्नुहोस् अनि राष्ट्रपति बन्नुहोस् भनिसकेपछि उनले त अब पार्टीले बाध्य बनाएर पठाइदियो। तर त्यो प्रदीप गिरीले भनेको उनले सम्झिरह होला अहिले, अब म धेरै छिटो यहाँ रिटायर भएँ, दुईपल्ट त भइसक्यो, अब म फेरि कार्यकारी राष्ट्रपति हुनुपर्ने अवस्थामा जानको लागि म तयार, किन एउटा तपाईँलाई बताइदिन्छु क्या के छ भन्ने कुरो भनेदेखि नि, रसियनहरू कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने शर्तमा केपी ओलीको लागि एक हुनेवाला छैन कम्युनिस्टहरू। केपी ओलीले पनि के गर्छ भने आफ्नो मेरो पक्षको हुन् भन्यो भने फेरि उसले पाउँदैनन्। केपी ओलीलाई विद्यादेवी भण्डारीलाई नै अगाडि बढाउनु पर्ने छ, तर त्यो अन्तर्राष्ट्रिय माहौल बनाउनलाई विद्यादेवी भण्डारीसँग नाटकीय झगडा गर्नुपर्ने छ उसले।
त्यो नाटकीय झगडा मात्रै गरेको, यो कुरा सबैले बुझेको छ।
यो झगडा त्यसो भए नाटकीय हो डाक्टर साहब।
नाटकीय झगडा हो। यसमा के छ भने तपाईँलाई बताइदिन्छु, रुस, चीन र भारतको एउटा उयस मिलेर नेपालमा अब राजनीतिमा अगाडि कसलाई बढाउने भन्दाखेरि केपी ओलीलाई बढाउनुपर्छ भन्ने एउटा कुरा आएको थियो। रुसले भनेको थियो केपी ओली भनेर कम्युनिस्टहरूलाई अगाडि बढाउने कुरा। उसले के थाहा छ, चाइनाले नो भनिदियो, केपी ओली चाहिँ होइन, बरु विद्यादेवी भण्डारीले हो भने हामी तयार छौँ भने। त्यस पछाडि विकल्पमा विद्यादेवी भण्डारीलाई अगाडि बढाएको। यो बढाउनुमा रुस, चीन र भारतको एउटा विङ्स लागेको छ। तर म विजय मिश्रले थाहा पाइसकेको कुरा अमेरिकाले थाहा पाएको छैन होला। त्यसो भइसकेपछि यहाँ के देखिन्छ भनेदेखि एमाले नै अहिले विद्यादेवी भण्डारीको भवन के भर्नमा रोकिदियो र अर्को कसलाई पठाउन आँट्यो। यसो गर्दा त्यही त, त्यो त अब एउटालाई उता गर्ने, यो त यस्तै हो।
30 जना लागे त फेरि भन्छ चाइनातिर।
तपाईँ त्यसैले गर्दा के देखिन्छ भने जति हामी यो विश्लेषण गरिरहेको छौँ, जति बोलिरहेको छौँ, कतै न कतै त्यो त म त मुकुल ढकाल चाहिँ यता बालेन बालेन भन्छ, बालेनले चारो हालेन भने शेखर कोइरालातिर लाग्छ,
मुकुल ढकाल अब शेखर कोइरालातिर लाग्छन्?
सक्छन् लाग्न। त्यहाँ कहाँ त्यो पार्टीभित्रको धेरै मान्छेहरू अहिले बरु शेखर कोइराला ठिक भन्दैछन्। शेखर कोइरालाको तर्फबाट मान्छेहरूले कुरा पनि गरिरहेको छ जस्तो लाग्छ मलाई। त्यही भएर यहाँ के हुन्छ, न्यु रोडको सुगाले त बताउन सक्दैन, ठुल्ठुला पण्डाहरूले पनि, ठुल्ठुला ज्योतिषीहरूले पनि नेपालमा अब चाहिँ के हुन्छ भन्ने बताउन सक्दैन। म बबु र विजय मिश्रले के गर्नु भन्नु कसरी सक्छु?
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।